जापानमा चाहिँ सबभन्दा डर लाग्ने भाँडो भनेको चाहिँ होइन, यही हो क्या। मा कसम, राति काम गरेर 10 बजे फर्किँदैछु म चाहिँ होइन। अनि यहाँनिर दुइटा बिल आएर बसिसकेको रहेछ होइन। यो चाहिँ एउटा ग्यासको हो अनि अर्को चाहिँ पानीको हो। अब कति बिल आउँदो रहेछ दुईजना बस्दाखेरि एउटा रुममा चाहिँ स्टुडेन्टहरू होइन। ग्यासको बिल आएको छ कति आयो? 7000 आएको छ होइन। अनि त्यसपछि अर्को यो पानीको आएको छ 4000 रुपियाँ। अनि रुम भाडा 20,000 रुपियाँ एकजनाको घरमा, खाइ खर्च 20,000 रुपियाँ, मोबाइल खर्च 5000, ट्रेन भाडा 10,000, अनि त्यसो पढाइ खर्च 50,000। अनि मेरो एक महिनाको स्यालेरी चाहिँ 1,20,000देखि 1,30,000 अहिले। अनि यहाँ जापान आएर 2-3 महिनासम्म काम नपाउने धेरै छन्। अनि त्यसपछि राति 10 बजे कामबाट आइज, अनि यसरी भाँडा राखेको हुन्छ, पका खा, स्कुल जा बिहान उठेर।